In Search of Life.
प्रिय आत्मीय, तपाईभित्र बसेको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति, सर्वधर्म समन्वयको थलो। तपाई जुनसुकै सम्प्रदायमा हुनुभए तापनि यो कार्यक्रम तपाईको लागि हो। तपाई साधनाको पथमा हुनुहुन्छ भने, साधनाको बाटोमा हुनुहुन्छ भने र अप्ठ्याराहरू आइपरेका छन्, गुरु निकट हुनुहुन्न, कसलाई सोधौं कसलाई सोधौं भइरहेको स्थिति छ भने तपाईको लागि यो कार्यक्रम सञ्चालन गरिएको हो। हामी फोनमा कुराकानी गर्ने गर्छौं, तर आज हामी मात्रै सत्संग चौतारीको रूपमा इन सर्च अफ लाइफलाई लिएका छौं। योभन्दा अगाडिको कार्यक्रममा हामीले तपाईसँग फोनमा वार्तालाप गरेका थियौं। फागुनदेखि निरन्तर हामी तपाईसँग रुबरु हुनेछौं। आमने सामने फोनमा तपाईका जिज्ञासाहरू, तपाईका समस्याहरूमाथि छलफल गर्नेछौं, फोनबाट, एसएमएसबाट। अहिले हामी माघ महिनाभरि कार्यक्रम इन सर्च अफ लाइफलाई सत्संग चौतारीको रूपमा नै लैजानेछौँ। आज शहीद दिवस मित्र, सम्पूर्ण शहीदहरूलाई कार्यक्रमको एकदम प्रारम्भमा मौन अभिनन्दन टक्र्याउन चाहन्छौं कार्यक्रम युनिटको तर्फबाट। आज भीमा एकादशी पनि परेको छ। भीमसेनले बस्ने एकादशी। भीमसेन धेरै खानुपर्ने मान्छे, तर उनी पनि कहिलेकाहीँ स्वास्थ्यको दृष्टिकोणबाट वर्षमा एकपटक भए पनि एकादशी व्रत बस्ने गर्दछन्। र भोलि तपाईलाई थाहा छ मित्र, बाल विकास कार्यक्रम तपाईको बच्चो 10 वर्षभन्दा माथिको छ र स्कुल पढ्दैछ भने ल्याउन सक्नुहुन्छ आश्रममा। उनीहरूको लागि, उनीहरूको विकासको लागि विशेष कार्यक्रम म आफै सञ्चालन गर्ने गर्दछु। भर्खरै बल्थली भिलेज रिसोर्टमा एउटा भव्य आध्यात्मिक कार्यक्रम भएको थियो। पनौतीदेखि माथि अत्यन्त सुन्दर प्राकृतिक मनोरम दृश्य भएको स्थान रहेछ बल्थली। हुन त मलाई यसै पनि त्यो क्षेत्र असाध्यै सुन्दर लाग्छ, छ नै सुन्दर, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। त्यसमाथि सुन्दर लाग्नुको अर्को कारण मेरो जन्मस्थल पनि हो त्यो एरिया। आउनुहोस् मित्र, अब हामी चर्चामा प्रवेश गरौँ। आज मैले एउटा प्रश्नलाई तपाईको लागि पनि काम लाग्दो हुन सक्छ, यो प्रश्न चर्चाको लागि छानेको छु। एकजना मित्र मलाई सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, आफ्नो जिज्ञासा पस्कँदै हुनुहुन्छ, पोख्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, कार्यक्रम इन सर्च अफ लाइफमा सत्संग चौतारीको रूपमा कार्यक्रम चलेको बेला यहाँले राख्नुभएको विचार मेरो विचारसँग ठ्याक्कै मिल्छ, के म तपाईँको कुनै काम आउन सक्छु भन्नुभएको छ मित्रले। उहाँको नाम हो दीपक आत्मीय। कति सुन्दर नाम, उपनाम झनै सुन्दर लाग्यो, आत्मीय। तर प्रश्न चाहिँ तपाईँको मित्र मूलमै भूल देख्छु म त। यदि यो कार्यक्रममा व्यक्त गरिएका मेरा विचारहरू तपाईको विचारसँग मिल्दछ भने मैले पो सोध्नुपर्ने हो तपाईलाई कि म तपाईको लागि केही काममा आउन सक्छु भनेर। तपाईसँग त पहिले नै बोध रहेछ, प्रज्ञा रहेछ, एउटा जागेको चेतना रहेछ। जे होस् प्रिय मित्र, यो स्थिति तपाईको मात्रै होइन, धेरैको यस्तो स्थिति पाउँछु। मेरो अन्य अन्य प्रोग्राममा पनि यस किसिमका कुराहरू भन्ने गर्दछन् श्रोता मित्रले, र मलाई गर्व लाग्छ कि मैले व्यक्त गरेको भावहरू, अझ भनौँ मद्वारा व्यक्त हुन गएका भावहरू श्रोता मित्रसँग पनि मिल्ने गर्दछ। धेरैले भन्दैनन्, तपाईले भन्नुभयो, तपाई धन्य हुनुहुन्छ। एकजना मेरा सहकर्मी मित्र पनि छन्, उनले नजानेको कुरो केही छैन। कसैले केही भन्यो भने उनी भन्दछन्, ए त्यो त यसो यसो हो नि त, यसो यसो गर्नुपर्छ यसमा। आफ्नो बठ्याइ झिकिहाल्छन् र भनिहाल्छन्। उनले नजानेको विषयवस्तु र क्षेत्र केही पनि नभए जस्तो लाग्छ। मानिसलाई सत्यसँग केही सम्बन्ध छैन, बस आफ्नो विचार मिल्यो भने पुग्यो। विचार मिल्यो भने ठिक, विचार मिलेन भने गलत। चाहे जस्तो सुकै सत्य कुरा किन नहोस्, आफ्नो विचारसँग मिलेन भने त्यो गलत। यस्तो पनि हुन्छ। मलाई लाग्छ यो त अहंकारकै चलखेल हो, अहंकारकै धारणा हो। चाहे जुनसुकै चेतनाको स्थितिमा भए पनि खास गरी तीन किसिमको चैतन्यको स्थिति हुन्छ। एउटा जड अवस्था, पशुत्वको अवस्था भनौँ, अर्को अंकुरित अवस्था, टुसाएको अवस्था, र अर्को चाहिँ वृक्ष भइसकेको अवस्था। अझ यसलाई यसरी भन्न सकिन्छ, चेतनाको दुर्योधन अवस्था, अर्जुन अवस्था र कृष्ण अवस्था। दुर्योधन अवस्था भनेको पशुको अवस्था अथवा बिउको अवस्था। अर्जुन अवस्था भनेको टुसाएको अवस्था, अंकुरित अवस्था। अर्जुनको अवस्था मनुष्यको अवस्था। अर्जुन महाभारतका जुन पात्र हुन् अर्जुन, मलाई लाग्छ उनी मनुष्यताका प्रतीक हुन्। उनी डामाडोल छन्, उनी वृक्ष बन्न सकेको अवस्था पनि छैन, उनी भगवत्ताको अवस्थामा पुग्न सकेको स्थिति पनि छैन, र उनी दुर्योधन हुन सकेको अवस्था पनि छैन। उनलाई दुर्योधन हुन सजिलो छ, तल ओर्लिन सजिलो छ, पशु हुन सजिलो छ, तर भगवान बन्न गाह्रो छ। अलिकति माथि उक्लिनु पर्यो, पुरुषार्थ गर्नु पर्यो, श्रम गर्नु पर्यो, पल पललाई सदुपयोग गर्नु पर्यो। हामी सम्पूर्ण मनुष्य अर्जुन हौं, अथवा भनौँ अर्जुन हाम्रो प्रतीक हुन्। हामीलाई पशु हुन सजिलो छ, तर भगवान बन्न, कृष्ण बन्न गाह्रो छ। हामीलाई बिउ हुन सजिलो छ, तर हामीलाई वृक्ष बन्न गाह्रो छ। त्यसकारण जुनसुकै चेतनाको स्थितिमा भए पनि मान्छे सबैलाई आफ्नो विचार ठिक लाग्छ। त्यो चाहे जड अवस्थामा किन नहोस्, चाहे त्यो पशुको अवस्थामा किन नहोस्, चाहे त्यो बिउको अवस्थामा किन नहोस्, आफ्नो विचार आफूलाई ठिक लाग्छ। कसैले केही भन्यो भने कहाँ हुन्छ त्यस्तो भन्छ जसले पनि। अनि तपाईँले होइन, तपाईँले भनेको कुरा अलि मिलेन भन्नुहोस् त, बस कुरो खत्तम। वर्षौंदेखिको मित्रता समाप्त हुन सक्छ। संस्कारित कुराहरूलाई, सुनेको कुराहरूलाई, उधारो गुरुजनहरूबाट, शास्त्रबाट प्राप्त भएको ज्ञानलाई हामी आफ्नो विचार ठान्छौँ। अहिलेसम्म आफ्नै पत्तो छैन, म को हुँ नै थाहा छैन, तर विचार चाहिँ मेरो ठिक कसरी हुन सक्छ? अलिकति मनन गरौँ त मित्र। जुन विचारलाई तपाईँ आफ्नो विचार ठान्नुहुन्छ ती सबै विचार तपाईँका हुन्। आत्मविश्लेषण गरी हेरौँ त एकपटक, केलाउँ त एकपटक, खोजौँ त एकपटक, इमान्दारितापूर्वक केलाउँ त मित्र। एउटै पनि विचार हाम्रो आफ्नो होइन, सबै उधार, कुनै गीताबाट चोरेको, कुनै कुरानबाट कोरेको, कुनै कताबाट, कुनै कताबाट। हिन्दीमा एउटा कहावत छ, कहीँ का इट्टा कहीँ का रोडा, भानुमति ने कुनबा जोडा। इट्टा कहीँको, रोडा कहीँको, सिमेन्ट कहीँको, तर भानुमतिले सुन्दर एउटा मन्दिर बनाए। विचार वास्तवमा कुनै पनि मौलिक हुँदैन, हुनै सक्दैन। मौलिकता मनको धर्म नै होइन। मौलिकता त ध्यानमा हुन्छ, भक्तिमा हुन्छ, योगमा हुन्छ। ध्यान अर्थात् निर्विचार चैतन्यको अवस्था। आफ्नो विचारको इमान्दारितालाई चाहने हो भने सबभन्दा पहिले निर्विचार हुने कला सिक्नुपर्छ। त्यसकारण मित्र, मैले दीपक आत्मीयलाई सम्बोधन गरेँ। हुन सक्छ दीपक आत्मीय प्रतिनिधि पात्र बन्न सक्छन् सबैको लागि, साधक साधिकाको लागि। विचारको मेल बोकेर नहिँड्नुहोस् न मित्र। कहाँ पुगेर त्यो मेल समाप्त हुन्छ थाहै हुँदैन। विचारको मेल त राजनीतिमा हुन सक्छ, तर धर्मनीतिमा, अध्यात्म नीतिमा बिल्कुल होइन। र यो कार्यक्रम इन सर्च अफ लाइफ पनि एउटा यस्तो स्थल हो, मलाई लाग्छ आध्यात्मिक स्थल हो, राजनैतिक स्थल बिल्कुलै होइन। र म नेता पनि होइन, नेता बन्ने रहर पनि छैन। हाम्रो देशको नेतृत्व पंक्तिले त मैले अस्ति पनि कार्यक्रम इन सर्च अफ लाइफ आध्यात्मिक स्थान हो, आध्यात्मिक मञ्च हो, तर मैले माघ 8 गतेको भोलिपल्ट 9 गते परेको हुँदाखेरि अलिकति भन्नु परेको थियो नैतिकताको बारेमा। त्यसकारण मलाई बिल्कुल रहर छैन नेता बन्नको लागि। नेताले तपाईँको विचार अनुसार बोल्छन् होला, तपाईँको विचारसँग मेल खाने गरी बोल्छन् होला, यसरी बोल्छन् कि तपाईँको विचारसँग नबाजियोस्, किनकि भोलि उनीहरूलाई तपाईँको शोषण गर्नु छ। नेताहरूलाई अनुयायी चाहिएको छ, सेवक चाहिएको छ, दास चाहिएको छ। नाम जेसुकै दिउन्, जनताको नाममा भनुन् अथवा जेसुकै भनुन्, तर यो कार्यक्रमलाई अथवा मलाई बिल्कुल न अनुयायी चाहिएको छ, न सेवक चाहिएको छ। मलाई त मित्र चाहिएको छ, मलाई त पूर्व स्थितिहरू चाहिएका छन्। किनकि वित्तकामता यो कार्यक्रमको लक्ष्य हो। वित्तकामता भनेको निष्काम होइन। कर्म हामी तीन किसिमबाट गर्न सक्छौँ, एउटा काम, एउटा निष्काम र वित्तकाम। मैले अलिकति व्याख्या गर्न चाहे यो वित्तकामतालाई। काम, निष्काम र वित्तकाम। यो दुनियाँ कामको हो। यसो गर्नु छ, उसो गर्नु छ, यो बन्नु छ, ऊ बन्नु छ, वासनाको तृष्णाको जाल हो। काम भनेकै कामना हो, चाहना हो। काम भनेको सिर्फ सेक्स होइन, कामनाको विस्तार हो, वासनाको विस्तार हो, तृष्णाको विस्तार हो। अझै चाहियो, अझै चाहियो, पुगेन के को दौड हो। पिँध नभएको डालो जस्तो छ हाम्रो यो कामनायुक्त मन। जति हाले पनि खालीको खाली। दन्तकथामा हामीले सानोमा पढेका थियौँ नि कि बुढीको कुखुरा अनि त्यो कुखुराको कान, त्यो कानमा जति जे हाले पनि कहिल्यै नभरिने। त्यो कुखुराको कान हाम्रो यही कामनायुक्त मन हो जस्तो लाग्छ प्रिय मित्र मलाई। मैले एउटा प्रसङ्ग सुनेको थिएँ। एउटा दरबारमा ठुलो दरवाजा थियो, मूल ढोका। त्यो मूल ढोकामा खैला बैला मचियो। सम्राटले माथिबाट हेऱ्यो, के को खैला बैला हो भन्दा एकजना भिखारी आएका छन्। महाराज, त्यो भिखारी मेरो यो भिक्षा पात्र भरिदेऊ भन्छन्, मान्दै मान्दैनन्, सम्राटकै हातबाट चाहियो भन्छन्, के गरौँ भन्दा म भरिदिन्छु, उसलाई भित्र बोलाऊ। भित्र गयो भिखारी। सम्राटले चिजबिजहरू दिन थाले, भिक्षा पात्र भरिँदैन त, सारा हिरा मोती जवाहरात हालिदिइसके, भरिँदैन त। प्रतीकात्मक हो यो कथा, अर्थ छ, सार्थक छ यो। अनि सम्राटले सोध्छन्, केबाट बनेको हौ यो भिक्षा पात्र भन्दा मान्छेको मनबाट, हृदयबाट। कहिल्यै भरिँदैन मान्छेको यो मन। मानिसलाई हेर्नुहोस् न, जति कमाए पनि उदासको उदास नै, कसैको मुख हँसिलो छैन, कोही मुस्काएको अवस्थामा छैन। किन होला? जसै जसै उमेर बढ्दै जान्छ अनि आशा पनि टुट्दै जान्छ। त्यसपछि के हुन्छ यो व्यावसायिक विश्रामपछि।
In Search of Life.
स्वागत फेरि यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। र आज शहीद दिवसको प्रसङ्ग परेको छ, पर्व परेको छ। मैले प्रारम्भमै ज्ञात अज्ञात शहीदहरूलाई अभिनन्दन टक्राइसके यो मञ्चबाट। आज भीमा एकादशी पनि र भोलि शनिबार आश्रममा बिहान 8 बजे बाल विकास कार्यक्रम अनि आत्मजागरणको कार्यक्रम पनि हामीले बीजकमाथि, तारतम सागरमाथि, श्रीमद् भागवत गीताका श्लोकहरूमाथि कक्षा लिने गरेका छौँ। निःशुल्क हो त्यो। तपाईँको आगमनको प्रतीक्षा गर्छौँ। कन्फ्युजन भयो, हामी नयाँ ठाउँमा सरेका छौँ नि त, त्यसकारण तपाईँलाई सहज होस् भन्नको लागि फोन नम्बर 4480 395मा फोन गर्न हुन अनुरोध गर्दछु। 4480 395 मितेरी मार्गमा छ आश्रम। म भन्दै थिएँ व्यावसायिक विश्राम अगाडि, जति कमाए पनि उदास छ मान्छे। जसै जसै उमेर बढ्दै जान्छ आशा पनि उसको टुट्दै जान्छ। गीतले भन्छ नि, आशा मेरो लामो छ, जिन्दगी यो छोटो छ। फूल फुल नै नपाई कोपिलाइमै झर्दछ, पात पनि झर्दछ। बुढेसकाल आइपुग्दा नपुग्दै मान्छे ठुटो हुन्छ, ठुटो पनि डढेको ठुटो। उफ, निराशा र हताशाको डढेलोले खान्छ उसलाई। अनि त्यही हताशामा के गर्छ मान्छेले थाहा छ मित्र? त्यो हताशामा हरे राम हरे कृष्ण गर्न थाल्छ, भजन कीर्तन गर्न थाल्छ, ईश्वरको स्मरण गर्न थाल्छ। अद्भुत छ मान्छेको जात पनि। सुखमै दुःखमै सुमिरन सब करे, सुखमै न करे कोही। सुखमै सुमिरन करे त दुःख काहेको होय। सुखमा परमात्माको याद गर्दैन, जब दुःख सुरु हुन्छ अनि परमात्माको याद आउँछ उसलाई। निराशा र हताशा लुकाउनको लागि धर्मको खोलो ओढ्न थाल्छ।
अनि भनिन्छ हारेको हरिनाम। जो मान्छे संसारमा हार्यो उसलाई हरिनाम। संसारमा हार्ने मान्छेले अध्यात्मको दुनियाँमा जित्न सक्दैन मित्र। यो मेरो अनुभूति हो। हरिनामको धुनमा आफ्नो हारलाई लुकाउने कोसिस गर्छ अनि यसैलाई धर्म भन्छ। के छ धर्मको परिभाषा? तर तपाईँको हार, जिन्दगीभरिको हार यसरी लुक्छ र? हरिओम शरणले भजन गाउँछन् नि, हे हरिहर मैं हार के आया अब क्या हार चढ़ाऊं, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं। यो मनबाट आजसम्म कोही विजय हुन सकेको छैन। मन छैन्जेल हार स्वाभाविक हो, नैसर्गिक हो, नियति हो। त्यसकारण दीपक आत्मीय, यो विचार, पञ्चविकार, अष्टपाश, षटरिपु के भनेको यो? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद, मत्सरहरू यो हाम्रो मनबाट उठ्ने हो। यस किसिमको विचारसँगको तपाईँको जुन विचार मलाई लाग्छ यही हदको विचार हो। यस किसिमको विचारसँग कार्यक्रम इन सर्च अफ लाइफको तारतम्यता मिल्दैन है। मैले अलिकति खण्डन गरेँ मिठो पाराले। तालमेल मिल्दैन। दोस्ती भइहाल्यो भने पनि, तालमेल भइहाल्यो भने पनि एकदम क्षणिक हुन सक्छ। लामो यात्रा सहयात्रा हुन सक्दैन। दुई कदम पनि अगाडि बढ्न सक्दैन यस किसिमको तालमेल। हामीले हाम्रो अभियानमा, यो त कार्यक्रम इन सर्च अफ लाइफ हाम्रो अभियानको एउटा पाटो हो। हाम्रो अभियान हो जागरण अभियान। यो अभियानमा यस्ता तपाईँ जस्ता विचारका मेल खाने मान्छेहरू थुप्रै आए, थुप्रै गए, थोरै मात्रै निरन्तरता दिइरहेका छन्। किनकि हाम्रो यो अभियानको उद्देश्य तपाईँको कथित विचारलाई थुमथुम्याउनु बिल्कुलै होइन। म एउटा सानो प्रसङ्ग तपाईँको लागि मिल्दोजुल्दो जोड्न चाहन्छु। एकजना मित्र थिए भारतका, उनी सौराहामा आएका थिए र उनी ओशोका सन्यासी रहेछन्। मेरा मित्र पनि थिए, मैले थाहा थिएन मलाई उनी ओशोको सन्यासी हुन् भनेर। चुपचाप मौन बसे एउटा कार्यक्रममा, कसैसँग बोलेनन्। अनि अन्त्यमा एउटा मान्छे, ऊ पनि रक्सोलको थियो, भारतको, र उसँग उसले नजिकै गएर सोधे, तपाईँ कहाँको? उसले भने म भारतको। अनि तपाईँ कुन धर्मको अनुयायी हुनुहुन्छ? उसले भने म ओशोलाई मान्छु। अनि उसले वाह भनेर अङ्कमाल गरे। अध्यात्मको दर्शन बोक्ने मान्छेले आफ्नो देशको भएर आफ्नो विचार मिल्दैमा अङ्कमाल गर्ने, नमिल्दैमा अङ्कमाल नगर्ने, यो कस्तो खालको परम्परा हो? हाम्रो यो मिसन, यो अभियानको उद्देश्य चाहिँ यो बिल्कुलै होइन मित्र। तपाईँको कथित विचारलाई थुमथुम्याउनु बिल्कुलै होइन। तपाईँलाई त विचारबाट मुक्त गर्नु हो, तपाईँलाई विचारातीत बनाउनु हो, निर्विचारमा पुर्याउनु हो, तपाईँलाई योग निन्द्रामा लैजानु हो, सतोरी र समाधिको अनुभूति गराउनु हो। विचारले त तर्क माग्दछ मित्र। म दीपकलाई सम्बोधन गर्दैछु र थुप्रै दीपकहरूलाई, थुप्रै दीपकहरूको दीपक बल्यो भने, ज्योति बल्यो भने अनि मात्रै झलमल्ल हुन्छ। हाम्रो त स्लोगान नै छ, सो जागरण नै विश्व जागरणको द्वार हो, सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। दीपकहरूको झलमलाहट नै वास्तविक तिहार पनि हो हाम्रो लागि। विचारले त सिर्फ तर्क माग्दछ, सहारा माग्दछ, शास्त्रको समर्थन माग्दछ। कतिपय सम्प्रदायमा भन्ने सुन्छु, हाम्रो धर्म ठुलो, हाम्रो सम्प्रदाय ठुलो, फलानु शास्त्रमा लेखा छ, यति पेजमा पल्टाएर हेर न। अद्भुत लाग्छ मलाई यस्ता अभिव्यक्तिहरू सुन्दा पण्डितहरूबाट। पेज नम्बर यतिमा, यति यतिमा यसो यसो लेखेको छ, हाम्रो धर्म ठुलो, हाम्रो धर्म ठुलो भन्नुपर्छ। तपाईँलाई देखेर मान्छेले भनुन् यो व्यक्ति कुन धर्ममा छ, जुन धर्ममा छ त्यो धर्म ठूलो हो। तपाईलाई देखेर भनौँ, तपाईँको व्यक्तित्व, तपाईँको आभा, तपाईँको औरा, तपाईँको ओज, तपाईँको सद्गुणहरू देखेर भनौँ कि यो व्यक्ति को हो, यो कुन सम्प्रदायमा छ। भन्नुपर्छ, दाबी गर्नुपर्छ मेरो धर्म ठूलो हो भनेर। फलानु शास्त्रमा लेखेको छ, पेज नम्बर यतिमा पल्टाएर हेर, तिम्रो जीवनको शास्त्रमा के लेखेको छ? अहंकार? बिल्कुल यो कुरा होइन। कुनै सत्यलाई कुनै शास्त्रको सहारा चाहिँदैन, शास्त्रको समर्थन चाहिँदैन, कुनै थाक्रो चाहिँदैन। सत्य आफ्नै खुट्टामा उभिन्छ। सत्यलाई पनि बैशाखी चाहिन्छ। विचारको जगत कामको जगत हो। विचारबाट कसैको कसैसँग मिलन हुन सक्दैन र मेरो पनि तपाईसँग मिलन हुन सक्दैन दीपक। कामदेखि माथि निष्कामताको जगत हुन्छ, कामदेखि माथि निष्कामताको जगत हुन्छ। त्यसभन्दा माथि के हुन्छ यो व्यावसायिक विश्रामपछि।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। मैले स्मरण गराइरहनु परोइन कि आज शहीद दिवस र भीमा एकादशी पनि, र भोलि बाल विकास कार्यक्रम विश्व जागरण अभियानको आश्रममा मित्र मिलन पनि, र धेरै कुराहरू हामी बिहान 8 देखि 9 बजेको कार्यक्रम गर्ने गर्छौं, कार्यक्रममा गर्ने गर्छौं। र क्लास पनि हुन्छ श्रीमद् भागवत गीताको, बीजकको र कहिलेकाहीँ तारतम सागरको। व्यावसायिक विश्राम अगाडि म भन्दै थिएँ, कामदेखि परमाथि, कामदेखि माथि निष्कामताको जगत हुन्छ। निष्कामतामा चाहिँ वासना हुँदैन, त्यो वासना विपरीत जाने दौड हुन्छ, तर दौड चाहिँ दौड अझै हुन्छ बाँकी। काम चाहिँ राग हो भने निष्काम वैराग्य हो, उदासीनता हो, त्याग हो। काम संसार हो भने निष्काम संसारलाई छोडिदिनु हो। तर यी दुईदेखि पर एउटा अर्कै जगत छ। हो, त्यो जगतलाई हामी वित्तकामको जगत भन्छौँ, जहाँ वासना हुँदैन, कामना हुँदैन, चाहना हुँदैन, कर्म हुन्छ, कर्मण्यता हुन्छ, तर वासना हुँदैन, चाहना हुँदैन, वैराग्य पनि हुँदैन। संसारमा उत्सुकता र अनुत्सुकता दुवै हुँदैन। वित्तकामको कुरो गर्दै थिएँ म अघि। वित्तकाम भनेको जसलाई अब केही प्राप्त गर्नु छैन, कुनै काम गर्नु बाँकी छैन, शान्त परम मौन, अस्तित्वको हातको खेलौना, कठपुतली, डोरी सोपेको त देखेको बार, उदासी मन काहेको डरे। अघि हरिओम शरणको भजनमा फेरि जोडे मैले। जिन्दगीको डोरी परम अस्तित्वको हातमा सुम्पेको हुन्छ। अब अस्तित्वको मर्जीमा, परमात्माको मर्जीमा बाँच्दछ, कर्म रहन्छ, कर्म गर्दछ। म फेरि दोहोऱ्याउँ, भ्रम नहोस्, कर्मण्य रहन्छ, उदयाचलदेखि अस्ताचलसम्म मस्त रहन्छ काममा, तर उसको मर्जीमा। कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन। वित्त कामको अब कुनै इच्छा बाँकी रहेन, उसको कामना, उसका सारा दौडहरू समाप्त भए। त्यस्तो व्यक्तिलाई हामी वित्तकामी भन्छौँ। त्यसकारण दीपक आत्मीय, यो कार्यक्रममा अभिव्यक्त गरेका मेरा विचारहरू तपाईँको विचारसँग मेल खाँदो रहेछ, धन्य भए म। तर ढुक्क नहुनुहोस्, कहिलेकाहीँ तपाईँको विचारमा प्रहार पनि गर्न सक्छु म यो कार्यक्रमबाट। त्यो प्रहार तपाईँको हितको लागि हुनेछ।
विचार मेल खाए राम्रो, विचार मेल नखाए चाहिँ नराम्रो, यस्तो पूर्वाग्रही धारणा चाहिँ नराख्नु होला नि। यो कार्यक्रममा लुकेको जुन सन्देश हो, मेरा विचारहरूमा, मेरा अभिव्यक्तिहरूमा लुकेको जुन सन्देश हो, त्यसलाई निशर्त बुझ्ने चेष्टा गर्नुहोला। प्रश्नको अर्को पाटोमा जान चाहे। तपाईँ सोध्नुहुन्छ के म तपाईँको कुनै काम आउन सक्छु? अवश्य काम आउन सक्नुहुन्छ। मेरो जुन अभियान छ मात्रै मेरो होइन, तपाईँको पनि हो र यो अभियानका लागि तपाईँ जस्तो व्यक्तिको खाँचो छ। तपाईँ पहिला निर्विचार हुनुहोस्, प्रेममय हुनुहोस्, अथवा निर्विचार हुनको लागि आउनुहोस् म कहाँ, प्रेममय हुनको लागि आउनुहोस् म कहाँ, अहंकारको परित्याग गर्नको लागि आउनुहोस्, मुमुक्षाको भाव बोकेर सत्य प्राप्तिको लागि आउनुहोस्, पढ्ने त्यहीँ छाट्नको लागि चाहिँ बिल्कुल नआउनुहोस्। यो कार्यक्रमको अथवा भनौँ मेरो मिसनको द्वार सदा खुल्ला छ, सधैँको लागि खुल्ला छ। यहाँ त मैले काम गर्ने क्रममा थुप्रै थुप्रै व्यक्तिहरूलाई विदा गरेको छु, तर विदा सधैँको लागि होइन मित्र, बिल्कुल होइन। सच्चिन चाहन्छन्, आफूलाई सच्याउन चाहन्छन् भने ती सबै जसलाई मैले विदा गरेँ उनीहरूको लागि पनि मेरो द्वार खुल्ला छ। यहाँ त कुरो उल्टो छ। 5 वर्ष जागरण अभियानमा हिँड्दछ अनि एक दिन फ्याट्ट अहंकारको विष वमन गर्छ अनि मिसनलाई छोडेर बाहिर जान्छ अनि अभियानलाई नै आँच पुर्याउने कोसिस गर्दछ। ढुङ्गो चाहिँ बाहिर बाहिर मात्र भिजेको ठहर छ। तपाई जागरण अभियानलाई सहयोग गर्न आउने हो भने तपाईको आगमनबाट यो अभियानलाई हित पुग्नु पर्दछ, अहित होइन। हरेक महिनाको अन्तिम शनिबार हामी नवसत्संग कार्यक्रम गर्ने गर्दछौँ। सबभन्दा पहिला तपाईँ त्यो नवसत्संग कार्यक्रममा अथवा हरेक शनिबार बिहान 8 देखि 9 को जुन कार्यक्रम हो, मित्र मिलन कार्यक्रम, त्यो कार्यक्रममा सबभन्दा पहिला सहभागी हुनुहोस्। अनि मात्र म भन्न सक्छु कि तपाईँले जागरण अभियानमा कस्तो खालको भूमिका निभाउन सक्नुहुनेछ भनेर। आफ्नो उपनाम आत्मीय राखेर मात्र हुँदैन है मित्र, व्यवहार पनि आत्मीय हुनुपर्दछ। एउटा सानो प्रसङ्ग, अन्तिम प्रसङ्ग। एउटा सम्राट हात्ती चढेर कतै जाँदै थिए। मन्दिर अगाडि बसेको एउटा युवकले हात्तीको पुच्छर च्याप्प समात्यो। हात्ती झ्याप्प रोकियो, अगाडि बढ्नै सकेन हात्ती। कस्तो बलियो युवक, ओइ छोड पुच्छर, माउते कराए। टेरेन युवकले। एकछिनपछि आफ्नै मर्जीले लौजा भनेर छोडिदियो हात्तीको पुच्छर। सम्राट एकदम चिन्तित भयो, के गर्ने होला, यो बाटो त सधैँ हिँड्नुपर्छ हात्तीमा, सधैँ यस्तो गर्यो यो ठिटोले भने के गर्ने होला, सजाय दिउँ भने पनि जनप्रेमी भन्छन् मलाई, कसरी सजाय दिउँ, कस्तो आपत आइलाग्यो। सल्लाह लिने क्रममा एकजना बुजुर्गले भने, महाराज चिन्ता नगर्नुहोस्, यसलाई म ठिक पार्छु। केही दिनपछि सम्राट फेरि त्यही बाटो हिँडे। युवक बुर्लुक्क उफ्रियो र च्याप्प पारे हात्तीको पुच्छर। झ्याप्प रोकिएन हात्ती, बरु युवक नै घर घिस्रियो। सम्राटले बुजुर्गलाई सोधे, होइन के गर्यो तिमीले, कसरी यति कमजोर बनायो ठिटोलाई? बुजुर्गले भन्यो, मैले यसलाई मन्दिरमा दिनदिनै दियो बालिदे, म दैनिक 1 रुपियाँ दिन्छु भनेको थिएँ, त्यो पैसाले गरे हो काम। सारा विचार, योजना, चिन्ता थुप्रियो त्यो युवकमा। चिन्ताग्रस्त भयो, उसका नित्य नियमहरू समाप्त भए। हेर्नुहोस् न महाराज, एक दिन म यसलाई कुकुरको पुच्छर समाते पनि घर र घिस्रिने बनाएर छाड्छु।
महत्वाकांक्षाको लोभ हालिदिन्छु यसमा, जीवनलाई अस्तव्यस्त र कमजोर बनाइदिन्छु, यसको विचारै विचारको जालोमा उल्झाइदिन्छु यसलाई म। प्रिय दीपक, दीपक आत्मीय विचार बन्धन हो। यो कार्यक्रममा व्यक्त गरिएको मेरा विचार मेरा मौलिक विचार हुन्। तपाई मक्ख नपर्नुहोस्, बरु के गर्नुहोस् भने विचारबाट निर्विचारमा फाल हान्नको लागि ध्यानमा डुब्नुहोस्। यिनै कामना गर्दै र हरेक पल हरेक क्षण सदुपयोग होस् तपाईँको। जीवन एकदम छोटो छ, बहुत गई थोडी रही थोडी भी अब जाए, धेरै गइसक्यो अलिकति बाँकी छ, त्यो अलिकति पनि जानेवाला छ। त्यसकारण एक एक पल दुरुपयोग नहोस्, एक एक पल आत्म जागरणको अभियानमा लगाऊ। म त यो अभियानमा लागेकै छु, तपाईँ पनि यो अभियानमा एकदमै निशर्त लाग्नुहोस्। निरन नेपालले अछाम मंगलसेन जानको लागि अनुरोध गरेको छ। यही अभियान अन्तर्गत डोटी मुगु आध्यात्मिक एउटा सामाजिक जागरणको उद्देश्यले सायद यात्रा गर्दैछु म। र जाँदा जाँदै म फेरि जानकारी गराउन चाहन्छु, हाम्रो नवनिर्मित जुन आश्रम हो त्यो आश्रममा ध्यान हलको निर्माण हुँदैछ। आश्रम त हामीले आफ्नो अस्तित्वको मर्जीमा आफ्नो क्षमतामा खरिद गर्यौं, तर ध्यान हलको निर्माण सबैको त्यसमा श्रम लागोस्, परिश्रम लागोस् भन्ने उद्देश्यले तपाईँको 1 रुपियाँ वा 100 रुपियाँ पनि हामी स्वीकार गर्दछौँ। तपाईँको अलिकति पनि आफ्नो गच्छे अनुसार आफ्नो क्षमता अनुसारको सहयोगलाई हामी आत्मसात गर्दछौँ, स्वीकार गर्दछौँ। ध्यान हलको निर्माणमा तपाईँको सहयोगको अपेक्षा गर्दछौँ। यिनै अपेक्षाको साथ र तपाईँको पल प्रतिपल सदुपयोग होस्, तपाईँको हर क्षण आत्मजागरणमा लागोस् र यो जीवन तपाईँको सार्थक बनोस्, फेरि फेरि जन्म मरणको चक्रमा पर्नु नपरोस्। यिनै कामना गर्दै आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट भोलि बिहान 8 बजे विश्व जागरण अभियानको आश्रममा तपाईँलाई भेट्ने गरी बिदा हुन चाहन्छौँ। बिदा पाऊँ। प्रणाम, शुभरात्रि।